करछली, अवैध माध्यमबाट लगानी विदेश लगेको, कानुन विपरीत दूरसञ्चार सेवा प्रदायकको लाइसेन्स लिएको लगायतका अभियोगमा एनसेलका लगानीकर्ता र नेपाल स्थित उच्च व्यवस्थापक विरुद्ध ठगी र आपराधिक विश्वासघातको मुद्दा चल्ने भएको छ। बालेन्द्र शाह नेतृत्वको सरकार गठन भए लगत्तै सरकारले एनसेलको सेयर खरिद बिक्री र स्वामित्व हस्तान्तरण विवाद सम्बन्धी उच्च स्तरीय छानबिन समितिको अध्ययन प्रतिवेदन कार्यान्वयन गरिरहेको छ। पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गाल संयोजकत्वको समितिले बुझाएको प्रतिवेदनका आधारमा सरकारले एनसेल खरिद बिक्रीमा भएको बदमासी र यसको स्वामित्व तथा लाइसेन्स प्रक्रियामा गरिएको अनियमिततामाथिको छानबिन तीव्र बनाएको छ। सरकारले शनिबार सार्वजनिक गरेको 100 दिने कार्य प्रगति विवरणमा एनसेलमा भएको बदमासीको छानबिनलाई उच्च प्राथमिकतामा राखेको पाइएको छ। सरकारले प्रतिवेदन कार्यान्वयन गर्दै एनसेलका लगानीकर्ता र उच्च व्यवस्थापक विरुद्ध ठगी र आपराधिक विश्वासघात अभियोगमा अनुसन्धान भइरहेको बताएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यो प्रकरणमा अनुसन्धान गरिरहेको प्रतिवेदनमा उल्लेख छ। सीआईबीले भने सरकारले प्रतिवेदन कार्यान्वयनका लागि निर्देशन दिएको भन्दै आफू र नेपाल राष्ट्र बैङ्क दुवै निकायले यसबारे छानबिन गरिरहेको र चाँडै एनसेलका लगानीकर्ता, उच्च व्यवस्थापक र एनसेलको सेयर खरिद बिक्रीका बेला सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणको नेतृत्व गरेकाहरूमाथि मुद्दा चलाइने बताएको छ। एनसेलका मुख्य लगानीकर्ता सतीशलाल आचार्य र भावना सिंह हुन् भने एनसेललाई पब्लिक लिमिटेड बनाउने नाममा एनसेलमै कार्यरत 7 जना कर्मचारीलाई 11 किता सेयर दिइएको छ। पब्लिक लिमिटेड बनाउने नाममा सेयर दिलाइएका ती 7 जना सेयर होल्डर समेत सीआईबीको अनुसन्धान दायरामा छन्। सरकारले 13 चैत 2082मा स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 दिने कार्यसूची अनुसारको प्रगति विवरण सार्वजनिक गर्ने क्रममा समेत एनसेलमा भएको अनियमितता छानबिनलाई उच्च प्राथमिकतामा राखेको छ। भ्रष्टाचार नियन्त्रणमा कठोर कदमका रूपमा सम्पत्ति छानबिन र बाल मन्दिरको जग्गा हिनामिनापछि एनसेलमा भएको अनियमिततालाई सरकारले प्राथमिकतामा राखेको देखिएको छ। नेपालमा एनसेलको सेयर खरिद बिक्री र स्वामित्व हस्तान्तरण विवाद सम्बन्धी उच्च स्तरीय छानबिन समितिको अध्ययन प्रतिवेदन कार्यान्वयनमा रहेको छ। 100 दिने उपलब्धिको सुशासन, भ्रष्टाचार नियन्त्रण र सार्वजनिक सेवा सुधार सम्बन्धी शीर्षकको तेस्रो प्राथमिकताको बुँदामा भनिएको छ, प्रतिवेदन कार्यान्वयनका क्रममा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ठगी, आपराधिक विश्वासघात सम्बन्धी कसुर मुद्दाको अनुसन्धान जारी राखेको छ। एनसेलले हालसम्म 14 पटक गरेको सेयर खरिद बिक्रीमा भएको बदमासी सम्बन्धी प्रतिवेदनमा एनसेलले हुन्डी र क्रिप्टो करेन्सी मार्फत रकम विदेश लगेको विषयदेखि दूरसञ्चार नियमावली विपरीत लगानी गरेको विषयसम्म उल्लेख गरिएको छ। यसलाई सीआईबीले ठगी र आपराधिक विश्वासघात भनेको छ। नेपाल दूरसञ्चार नियमावलीको नियम 10 कमा एकै कम्पनीले एकभन्दा बढी दूरसञ्चार सेवा प्रदायकको अनुमति नपाउने उल्लेख छ। तर एनसेलमा लगानी गरेको कम्पनीले नै हाल गैरकानुनी रूपले लिलामी गरिएको स्मार्ट टेलिकममा पनि लगानी गरेको सीआईबीको ठहर छ। शर्माको प्रतिवेदनमा समेत नियमावली विपरीत एनसेलका लगानीकर्ताले नै स्मार्ट टेलिकममा लगानी गरेको उल्लेख छ। यसमा सीआईबीले लगानीका लागि अनुमति दिने नेपाल दूरसञ्चार प्राधिकरणको नेतृत्व र तत्कालीन विभागीय मन्त्रीलाई दोषी देखेको छ। सीआईबी र शर्माको प्रतिवेदनले सबैभन्दा बढी बदनियत एनसेलको सेयर खरिद बिक्री प्रक्रियामा देखिएको भनेको छ। एनसेलले स्थापना कालदेखि हालसम्म गरेको 13 पटकको सेयर खरिद बिक्रीमा सरकारको स्वीकृति नलिएको र खरिद बिक्रीका सम्झौता गैरकानुनी देखिएको भनेको छ। 2058 सालमा सुरु भएको एनसेलको सेयर खरिद बिक्री 2061 सालबाट सुरु भएको हो। सोही वर्षबाटै अनियमितता सुरु भएको सीआईबीको अनुसन्धानमा उल्लेख छ। सीआईबीका अधिकारीहरूका अनुसार 2062 सालसम्म पुग्दा अर्थात् एक वर्षको अवधिमा मात्र एनसेलको सेयर स्वामित्व 10 पटक परिवर्तन भएको छ। 17 चैत 2061मा एनसेलको 40% सेयर किनेर भित्रिएको विदेशी कम्पनी रेनोल्ड होल्डिङले 19 साउन 2077सम्म करिब 4 वर्षमा सेयर बढाएर 80% पुर्याएको थियो। आफ्नो 80% सेयर बिक्री गर्ने प्रक्रिया सुरु भएपछि भने सरकारले हस्तक्षेप गरेर हालसम्म रोकेर राखेको छ। एनसेलका लगानीकर्ताले नेपालमा आर्जन गरेको नाफा गैरकानुनी रूपमा हुन्डी र क्रिप्टो करेन्सी मार्फत विदेश लाने योजना बनाएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानले औँल्याएको छ। एनसेलको सेयर खरिद बिक्रीमा भएको अनियमितता छानबिनका लागि पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदनमा समेत सन् 2023 देखि नै एनसेलका लगानीकर्ताले अवैध रूपमा आर्जन गरेको रकमलाई विदेश लैजान क्रिप्टो करेन्सी, हुन्डी जस्ता अवैध माध्यमको प्रयोग गरेको उल्लेख गरेको छ। सरकारले नै गठन गरेको अधिकार सम्पन्न र प्राविधिक जनशक्ति सम्मिलित समूहले गरेको अध्ययनले क्रिप्टो करेन्सी कारोबार गरेको आशंकामा छानबिन गर्न सिफारिस गरेपछि सरकारकै सक्रियतामा सिआइबीले अनुसन्धान थालेको थियो। पूर्व महालेखा परीक्षक शर्माको संयोजकत्वमा गठित 6 सदस्यीय समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा एनसेल खरिद बिक्रीको असफल प्रयासमा न्यून बीजकीकरण गरेर हुन्डी र क्रिप्टोकरेन्सी माध्यमको प्रयोग भएका आशंका गर्दै विस्तृत अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। एनसेलको खरिद बिक्रीमा न्यून बीजकीकरण गरिनुमा माथि उल्लेखित कारण हुन सक्छन्। क्रेता र विक्रेता दुई पक्ष मिली एक सम्झौता गरेर सरकारी निकायहरूमा पेश गरी अभिलेखीकरण गरेपछि अवैध आम्दानी वैधानिकतातर्फ प्रवेश गराउने प्रयास हुन सक्छ। यस खरिद बिक्रीमा या त खरिदकर्ता आफैले अवैध तरिकाले आर्जन गरेको रकम विक्रेतालाई पुरै तिरे तापनि आफ्नो आयको स्रोत अनुसारको रकमको मात्र सम्झौता गरेको हुन सक्छ, या त कुनै लगानीकर्ताको अवैध तरिकाको आर्जनको स्रोत अप्रत्यक्ष रूपमा प्रयोग भएको हुन सक्छ। यो गम्भीर विषय छ। यो मुलुकको अर्थतन्त्रको लागि विस्तृत अनुसन्धानको विषय छ, शर्माको प्रतिवेदनमा भनिएको छ। एनसेलको खरिद बिक्री प्रकरणदेखि लिएर नेपाली सेयर धनीहरूको कारोबारको भुक्तानी समेत नेपालको बैंकिङ प्रणालीमा नभएर देश बाहिरबाट भएको समेत पाइएको छ। शर्माको प्रतिवेदनमा एनसेलले नेपालको बैंकिङ प्रणाली छलेर विदेशबाट कारोबार गरेको निष्कर्ष निकालेको छ। स्थापना यता एनसेलको सेयर स्वामित्व हालसम्म 13 पटक खरिद बिक्री भइसकेको छ। ती सबै कारोबार नेपाल बाहिर र अफसोरका रूपमा भएको र नेपालका आधिकारिक निकायमा यसको अभिलेख नभएको प्रतिवेदनमा उल्लेख छ। एनसेलले स्थापनाकालदेखि विभिन्न बैंकबाट लिएको 15 अर्ब 85 करोड रुपियाँ ऋण जोखिममा पर्ने देखिएको छ। एनसेलको सेयर जुनसुकै बेला बेचेर बाहिरिने दाउमा रहेको एनसेल आजियाटा लिमिटेडले ऋणका लागि बसेको जमानी फिर्ता लिई कर्जाको जिम्मेवारी नलिने सार्वजनिक घोषणा नै गरिसकेको छ। एनसेलले 2062 सालदेखि पछिल्लो पटक सेयर खरिद बिक्रीको प्रयास नगर्दासम्म विभिन्न बैंकबाट 30 अर्ब 53 करोड 93 लाख रुपियाँ ऋण लिएकोमा 15 अर्ब 85 करोड रुपियाँ तिर्न बाँकी छ। आजियाटा ग्रुप बहाड मलेसियाले 1 डिसेम्बर 2023मा स्पेक्टलाइट युकेलाई सेयर बिक्री गर्दा गरेको सम्झौतामा समेत एनसेलले नेपालका विभिन्न बैंकबाट लिएको ऋणको जमानी फिर्ता लिने र ऋणको जिम्मेवारी नलिने उल्लेख छ। आजियाटाले स्पेक्टलाइट युकेसँग गरेको सेयर खरिद बिक्री सम्झौतालाई सरकारले मान्यता नदिएपछि हालसम्म सो सम्झौता भने कार्यान्वयन हुन सकेको छैन।